स्थानीय तहका वडा कार्यालय, सामुदायिक विद्यालय र स्वास्थ्य केन्द्रहरूमा सूचना प्रविधि पूर्वाधारको पहुँच सुनिश्चित गर्न ब्रोडब्यान्ड इन्टरनेट सेवा पुर्याउने कार्य तत्काल अगाडि बढाई स्थानीय तहको समन्वयमा प्रत्येक स्थानीय तहमा सूचना प्रविधि केन्द्र स्थापना र सञ्चालनको प्रभावकारी कार्यान्वयन गर्न समिति नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देश गर्दछ। मुलुकमा सुशासन, समृद्धि र विकासका लागि डिजिटल पूर्वाधार तथा प्रविधिको विकास एवं विस्तार गर्न अन्तर मन्त्रालयगत समन्वय गरी डिजिटल नेपाल फ्रेमवर्क 2076 को स्पष्ट कार्ययोजना बनाई प्रभावकारी कार्यान्वयनका लागि समिति नेपाल सरकार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन गर्दछ। कोरोना भाइरस कोभिडका कारण मुलुक आक्रान्त अवस्थाबाट गुज्रँदै गर्दा र कोरोनाको दोस्रो लहर तथा तेस्रो लहरको भयावह स्थिति सिर्जना भइरहेको परिप्रेक्ष्यमा सरकारका विभिन्न अङ्गहरूबाट सञ्चालन हुने बैठक, गोष्ठी, सेमिनार लगायत सार्वजनिक निकायका कामहरू समेत भौतिक रूपमा सञ्चालन गर्न कठिनाई भएकोले परिवर्तित सन्दर्भमा भर्चुअल बैठकको सञ्चालनका लागि नीतिगत व्यवस्था गर्न भइरहेका कानुनमा संशोधन या नयाँ कानुन निर्माणका लागि सो सम्बन्धी विधेयक तत्काल सदनमा पेश गर्न समेत नेपाल सरकार सूचना तथा प्रविधि मन्त्रालयलाई निर्देश गर्दछ। सूचना तथा प्रविधि मन्त्रालयको प्रविधिको उपयोगलाई बढी विश्वसनीय, सुरक्षित र पहुँचयोग्य बनाउन सूचना प्रविधिको क्षेत्रमा तीव्रतर विकास र विस्तारका सन्दर्भमा विद्यमान ऐन नियमलाई परिष्कृत गरी वर्तमान आवश्यकता अनुरूप परिमार्जन गर्न र एवं परिवर्तित सन्दर्भमा सम्पूर्ण सरकारी कार्यालयहरूलाई डिजिटाइज गर्ने प्रक्रिया तत्काल अगाडि बढाउन नेपाल सरकार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देश गर्दछ। प्रविधिको उच्चतम उपयोगको माध्यमको रूपमा रहेको मोबाइलबाट हुने गरेको फ्रडलाई नियन्त्रण गर्न मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम स्थापना गरी मोबाइलबाट हुने गरेको अवैध कार्य रोक्ने प्रक्रिया प्रभावकारी रूपमा कार्यान्वयन गर्न समिति नेपाल सरकार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देश गर्दछ। हुलाक कार्यलाई व्यवस्थित र प्रभावकारी बनाउन समिति सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देश गर्दछ। एउटा हामीले थप गर्यौँ।
सूचना प्रविधिसँग धेरै विषयहरू यहाँ आए। मेरो विनम्र निवेदन के त भन्दाखेरि यी अहिले जति पनि उठेका विषयहरू छन् यी सबै अहिलेको मौजुदा हाम्रो ऐनले समेट्दैन। केही त हामीले कार्यविधि निर्देशिका केही बनाएर त काम त गरेका छौँ हजुरको सूचना प्रविधि विभाग यस्तोमा, तर अहिलेसम्म हाम्रो सूचना प्रविधिको विषय क्षेत्रमा एउटा कानुन, fundamental law of the land, हाम्रो आधारभूत कानुन नबनेको कारणले हामीलाई काम गर्न धेरै कठिनाइ भएको बेहोरा म निवेदन गर्दछु। र यो सूचना प्रविधि सम्बन्धी विधेयक जो छ हाम्रो आएको, यसमा चाहिँ संशोधन गर्नुपर्ने के गर्नुपर्छ सबै भएर आइदियो भने मन्त्रालयलाई एउटा पिलर, आइटीको क्षेत्रमा एउटा पिलर एउटा ऐन हुन्छ, त्यसमा हामीलाई काम गर्न धेरै सहज हुने मैले मेरो विनम्र निवेदन गर्न चाहन्छु। अनि अर्को हाम्रो आइटीले, सूचना प्रविधिले हामीले अनलाइन रियल टाइम यस्तो कुरा गरिरहेको छौँ, त्यो ट्र्याकिङ अनलाइन त्यो गर्न पनि सकेको छैनौँ हामीले। त्यसको लागि एउटा समग्र पुनः संरचना गर्ने र एउटा प्राधिकरण मोडलमा लाने, एउटा बिजनेस मोडलमा सरकारको हाम्रो यो 7 अरब बजेट हेऱ्यो भने हजुरको हुलाकले मात्रै झन्डै झन्डै 3 अरब 50 करोड त हुलाकको चाहिँ तलब भत्ता मात्रै खर्च हुँदो रहेछ हजुर। त्यस कारणले यो कस्ट अब राज्यले बेहोर्ने अवस्था हुन दिनु हुँदैन। त्यसलाई हामीले कस्ट इफिसियन्सी, कस्ट इफेक्टिभ बनाएर हुलाकलाई या त बिजनेस दिएर भनौँ, बिजनेस दिनु नसक्ने हुँदैन हजुर। यो संसारमा हामीले हेऱ्यो भने सबभन्दा कुनै ट्रस्ट योग्य विश्वसनीय संस्था छ भने त्यो चाहिँ हुलाकै रहेछ संसारभरिको, त्यो संसारभरिको मान्यता। त्यस कारणले विश्वासयोग्य संस्थालाई हामीले चाहिँ अलिकति त्यसलाई प्रमोसन त गर्नै पर्छ। त्यसको पुनः संरचना गर्नको लागि अलिकति बिजनेस मोडलमा हामीले प्राधिकरण मोडलमा एउटा चाहिँ विधेयक बनाएर मन्त्री परिषद समक्ष पेस गरिसकेका छौँ। यसमा पनि हजुरहरूको जुन आएर यो हामीले मन्त्री परिषदबाट निर्णय भएर आएर यो प्राधिकरण मोडलमा लान सक्यौँ भने मलाई लाग्छ।